त्यत्तिकैमा नारदलाई त यहाँ भित्रबाट यति त्यो केटीप्रति आसक्त पलाइसकेको थियो, मलाई दिएको छ होला भनिदिइहाले। अनि त्यसपछि खुट्टा समातेर प्रभु बुझे माया भनेको यही रहेछ, इल्युजन। घर परिवार छोरा छोरी, अब उनीहरूको बिहे गरिदिनु पर्यो। कति आमा चाहिँ दङ्ग छिन्, कति बाबा दङ्ग हुन्छन्। अब बिहे गरेर हुँदैन, फेरि चाहिँ नाति चाहियो नाति चाहियो भन्छ। यही हो माया भनेको, इल्युजन। मान्छेको चेतना जसलाई ज्ञान योगमा पुरुष भनिन्छ, पुरुषलाई नम्बरमा नाप्दा डाक्टर डेभिड आर हकिन्सले यो 700 देखि 1000को युनिटमा इन्लाइटनमेन्ट भनेर राखेको छ त्यहाँ। त्यो अवस्था भनेको परम चेतनाको अवस्था हो, पुरुषको अवस्था हो। त्यसमा अपराध भनेको कति पर्सेन्ट हुन्छ सम्भावना? अनि बेरोजगार 0। त्यो भनेको पूर्णतया जीवन सफल भयो। संसारमा हामी आएको त्यही ठाउँमा पुग्नलाई आएको, तर हामीले के गरिदियौँ त भन्नाले यो मन र तन मिलेर यो प्रकृतिले हामीलाई छोपिदियो। अब हामी कसरी फस्यौँ भन्ने एउटा कथाबाट प्रश्न पार्छु। संस्कृतमा माया भन्ने शब्द छ। माया नेपाली माया होइन, यो संस्कृतको माया। संस्कृतमा माया भनेको के थाहा छ? Anybody knows? छैन। माया भनेको इल्युजन, भ्रम, जसलाई तपाईँ माया भन्नुहुन्छ नि, प्रेम माया, त्यो पनि इल्युजन हो। त्यसकारण यो सारा संसार जुन बाँचिरहेका छौँ हामीलाई सत्य लाग्छ, त्यो माया हो। के हो? माया। एक दिन भगवान कृष्णलाई, नारायणलाई नारदले सोधेछन्, भगवान यो शास्त्रमा मायाले ज्ञानलाई छेक्छ भन्ने कुरा आइरहेको छ, के हो यो माया? म बुझ्दिनँ यो माया। मायाले ज्ञानलाई छेक्छ भन्ने कुरा आइरहेको छ, के हो यो माया? अनि भगवान नारायणले नारदलाई, अब यो कुरा समय आएपछि म बुझाउँला, किनकि शब्दले बुझाउन सक्दैन, जसरी तपाईँहरूलाई पनि शब्दले बुझाउन गाह्रो हुन्छ। त्यो एक्सपेरिमेन्ट नगरेसम्म बुझ्दैन, घटना नघटेसम्म बुझ्दैन। यो अहिले बुझेको भनेको शब्दबाट बुझेको, यसलाई चाहिँ श्रुतमय प्रज्ञा यानि सुनेर बुझेको। यतिले त यो सुरुवात पो भयो, यो त जग खने जस्तो हो, घर नबनाउने हो भने त्यो जग प्वाल हो, जग्गाको बर्बादी हो, होइन त? त्यसकारण घर त बनाउनु पर्छ यसमाथि। त्यसकारण यो ज्ञान जुन सुनेर आएको ज्ञान भनेको प्वाल मात्रै हो, प्वाल भनेको जग जस्तै मात्रै हो। अब यसलाई अलिकति माथि लाने भनेको कहाँ लाने त? यो यहाँभन्दा एक कदम माथि भनेको अनुभवमा लाने हो। त्यसैले गुरुहरूले प्रायःजसो ज्ञानीहरूले शब्दले सिकाउँदैन। शब्दले सिकाउने भनेको त टिचर, शिक्षक, पण्डित, पुरोहित यिनीहरूको काम हुन्छ, तर गुरुले एक्सपेरिमेन्ट गरेर सिद्ध गरिदिन्छ। नारायण यहाँ गुरुकै रोलमा नारदलाई के भन्छ, नारद कुनै बेला म बुझाउँला तिमीलाई, आज घुम्न जाउँ। घुम्न गयो, जाँदा जाँदा अनकन्टार जङ्गल, मर्त्यमण्डलमा घुम्न आएको है, नारद र नारायण मर्त्य मण्डल भनेको पृथ्वीमा घुम्न आएका। धेरै टाढा पुगिसकेपछि नारायणले के भने, नारद मलाई तिर्खा लाग्छ, खोजेर ल्याउनु। प्रभु म ल्याइहाल्छु नि पानी, हजुर यहीँ राजवही बक्सियोस्, म पानी टु लिएर आउँछु। नारद चाहिँ पानी लिन गए। अनि पानी कहाँ लिन जाने त भन्दा गाउँमा, टाढा अन्कन्टारमा एउटा गाउँ देखिरहेको थियो, त्यो गाउँमा छिरे। अब त्यो बेला जमानाको कुरा, पँधेरोमा है पानी लिन चाहिँ तरुनीहरू लाइन बसेकै। यसरी हेर्छ, एउटा तरुनी देखेपछि नारद त हेर्या हेरे हेर्या हेरे सबै कुरा बिर्सिन्छ उसले। अब त्यो तरुनी जहाँ जहाँ जान्छ पछि पछि लाग्छ नारद। तरुनी आफ्नो घरमा छिर्नासाथ नारद पनि छिरे। तरुनीको एउटै मात्र परिवारमा अरू कोही थिएन, बाउ थियो। बुढाले चाहिँ नारदलाई देखिहाले, प्रभु ओहो हजुर जस्तो चाहिँ ऋषिमुनि हाम्रो घरमा, प्रभु हाम्रो भाग्य खुल्यो भनेर स्वागत गर्छन्। नारद पनि मक्ख भयो है। त्यसपछि चाहिँ प्रभु अब त लन्च नगरिकन त हजुरलाई पठाउँदै पठाउँदैन है, खाना नखुवाइकन त पठाउँदै पठाउँदैन भन्छ। नारदलाई मनमा नै ठिक छ अनि होइन। अनि खाना एकदम खाँदै मुख चोख्दै गर्दा बुढाले कुरा निकाले, हेर्नुहोस् नारद मुनिजी, हामी त अब एकदम शुद्ध ब्राह्मण, अब छोरी तरुनी भई, यति राम्री छोरी, ज्वाइँ खोज्दैछु, गतिलो ज्वाइँ पाए है छोरीलाई दिने थिएँ। त्यत्तिकैमा नारदलाई त यहाँ भित्रबाट यति त्यो केटीप्रति आसक्त पलाइसकेको थियो, मलाई दिएको छ होला भनिदिइहाले। त्यसो भए ओहो मेरो त भाग्य खुल्यो, किनकि अब ऋषिमुनिलाई चाहिँ छोरी दिन पाउनु। धुमधामसँग बिहे भयो। केही समयपछि बुढो पनि मर्यो र अब नारद र यो त्यो तरुणी दुई मिलेर एक दर्जन बच्चा जन्माउन भ्याए। खेतीबारी गर्दै अब गाउँको है एक दर्जन, नारद त पण्डित पनि, चारैतिर 12 जना चाहिँ बच्चा बच्चीलाई राखेर एक दिन श्रीमतीलाई पनि साथै राखेर बच्चाहरूलाई चाहिँ ट्युसन पढाइरहेका थिए। त्यत्तिकैमा कहाँबाट कसो हो बाढी आउँछ है, बाढी आउँछ, जलमग्न हुन्छ। त्यत्तिकैमा मुस्किलले एउटा चाहिँ काठमा चाहिँ टेकेर नारदले आफ्नो श्रीमती र एक दुईवटा बच्चालाई चाहिँ बचाउन कोसिस गर्छन्, तर एक एक गरी चाहिँ मरिरहेका थिए 12 जना। हा मेरो छोरी, हा मेरो काइली छोरी, काइलो छोरा, नाइलो टाइलो ठाइलो गर्दै एकदम हा हा पीडित हुँदा हुँदै लास्टमा श्रीमती पनि पानीमा डुबेर मर्छन् है। त्यसपछि नारद त पागल जस्तै चाहिँ कुद्छ, चिच्याउँछ, कराउँछ, हेत्तेरी बर्बाद भयो, बर्बाद भयो, मेरो घर खोइ, मेरो परिवार खोइ, मेरो छोरा, मेरो छोरी, मेरो प्यारी छोरी, मेरो प्यारो छोरा, अब पीडाको पराकाष्ठा होइन, एकदम पीडित बौला भएर छोक्रिरहेको बेलामा पछाडिबाट यसो यसो गर्छ, नारद भन्छ। चिनेको चिनेको जस्तो आवाज कसको यो भनेर यसरी हेर्दा त भगवान् नारायण, पानी खोइ बाबु भन्छ। पानी लिन आएको यो मान्छे नारायणलाई दर्जन बच्चा बनाउनु, खेतीपाती गर्न, घर परिवार बसाएर सबै कुरा बिर्सिसक्यो है। अनि त्यसपछि खुट्टा समातेर प्रभु बुझे माया भनेको यही रहेछ, इल्युजन। यो नारद कहानी त नारदको हो त्यहाँ, तर कहानी हामी सबैको हो। त्यो हामी सबै संसारमा आएको चाहिँ ज्ञान लिनलाई, के लिनलाई? ज्ञान पाउनलाई। तर हामी दर्जन बच्चा जन्माएर बसिसकेका छौँ राइट। घर परिवार, छोरा छोरी, अब उनीहरूको बिहे गरिदिनु पर्यो। कति आमा चाहिँ दङ्ग छिन्, कति बाबा दङ्ग हुन्छन्। अब बिहे गरेर हुँदैन, फेरि चाहिँ नाति चाहियो नाति चाहियो भन्छ। यही हो माया भनेको, इल्युजन। किनकि यति साह्रै बनाएको हुन्छ, सबै आफ्नै जस्तो हुन्छ। जुन दिन मरिन्छ सबै कुरा भत्ताभङ्ग हुन्छ, होइन त? त्यो बच्चाहरूले खेल्ने जस्तै के खेल खेल्दै खेल्दै गरिन्छ, आमा बाउले बोलाएपछि जस्तो सुकै खेल भए पनि छोडेर जानुपर्छ। त्यस्तै अहिले हामीले यो बनाउने संसार पनि ठ्याक्कै जुन दिन छुट्छ सबै कुरा छुट्छ, धन परिवार दौलत सबै भएन माया, इल्युजन। तर यो संसारमा आएको चाहिँ ज्ञान पाउन, तर हामी चाहिँ संसार बनाएर बसिदियौँ, घरबार बनाएर। अब घरबार बनाएर पनि ज्ञानको यात्रा जारी भएको भए ठिकै हुन्थ्यो, कहाँ ज्ञानको यात्रा जारी हुन्छ? खालि पीडै पीडा, दर्दै दर्दै, यो पुगेन त्यो पुगेन त्यो पुगेन, आफ्नै पीडा चाहिँ कहाँ कहाँ छ कति छ, अरूको पीडा थपिँदै जान्छ। अब छोराको पीडा चाहिँ अलरेडी चाहिँ गाह्रो भइरहेको छ, अब बुहारीको पीडा खप्ने फेरि आफै, त्यतिले पुग्दैन, नाता नातिको पीडा आउँछ, हो होइन? यही अज्ञानतामा जिन्दगी सकिन्छ। अनि तपाईँ पुग्नुपर्ने चाहिँ 1000मा 700देखि, अब बिस्तार बिस्तारै कहाँ झर्दै झर्दै चाहिँ तपाईँ प्याजीबाट झरेर चाहिँ रातोमा, रातोबाट झरेर सेतोमा, सेतोबाट झरेर पहेँलोमा, अन्तत सकिने कालोमा हुन्छ। अनि त्यहाँ भनेको प्रब्लम बाहेक केही पनि छैन है। यसैले इल्युजन, माया, भ्रमको कुरा हामीले गऱ्यौँ नि, त्यो चार्टलाई चाहिँ हेर्नुहोस् राम्ररी। कन्सियसनेस, प्योर कन्सियसनेस मात्रै म हो, यो शरीर मेरो हो तर म होइन। अब यो शरीरले बनाएको स्वास्नी, लोग्ने, छोरा छोरी यो पनि मेरो होइन, यो शरीरको हो। र यो मेरो मन छ, त्यो मनले बनाएको भावना, फिलिङ्सहरू, त्यसले समाज बनाएको छ। यो मेरो स्वास्नी, मेरो लोग्ने, मेरो छोराछोरी, यो पनि कुरा कसको? यो पनि मनको हो, मेरो होइन, राइट? किनकि म भनेको शरीर पनि होइन, मन पनि होइन। यो तल जति पनि आउँछ नि तपाईँको, यो प्याजीभन्दा मुनि रातोबाट खुसी हुन्छ मान्छे, माया प्रेम गर्छन्, तर्क बुद्धि लाउँछन्, यो सबै कुरा भनेको मनको खेल हो, इमोसन भनिन्छ त्यसलाई। हो, त्यो माथिको रातो इमोसन पोजिटिभ इमोसन हो, त्यसकारण त्यो इमोसन राम्रै मानिन्छ। पहिलो इमोसन चाहिँ नेगेटिभ इमोसन्स हो। कालो इमोसन त नेगेटिभ भन्दा पनि नेगेटिभ त नेगेटिभै हो, त्यो त इल इमोसन। ओके, त्यसैले पुरुष भनेको, कन्सियसनेस भनेको 25 तत्त्वमा अन्तिम तत्त्व, त्यो तत्त्व मात्रै म हुँ, जो कहिल्यै जन्मिँदैन र कहिल्यै मर्दैन पनि। उदाहरण सुन्नुहोस्, जस्तै यो चिम अहिले बलिरहेको छ, यो चिममा करेन्ट छ, त्यसकारण बलेको छ। अब जुन दिनमा यो चिम जल्छ, चिम त सकिन्छ, अर्को ल्याएर फेरिन्छ, तर करेन्ट सकिन्छ? करेन्ट चाहिँ कहिले पनि सकिँदैन, कहिल्यै सकिँदैन। पानी चल्यो कि करेन्ट सुरु भयो, पानी चलेन भने चाहिँ त्यो कहाँ छ थाहा हुँदैन, तर चल्यो कि म यहाँ छु भनेर। फेरि पनि बुझ्नुहोस्, जस्तै यो चिम जले पनि करेन्ट बाँकी रहन्छ, तार काटिदिए पनि करेन्ट बाँकी रहन्छ। अब करेन्ट उत्पादन हुने ठाउँ भनेको पावर हाउस भयो, पावर हाउसमा चाहिँ पानी झरिरहेको हुन्छ, टर्बाइन चलिरहेको हुन्छ, त्यसले चाहिँ करेन्टलाई उत्पादन गर्छ। इनकेस पावर हाउस बन्द हुँदा पनि करेन्ट सकिन्छ कि त्यहीँ रहन्छ? त्यहीँ रहन्छ। करेन्ट चाहिँ को सम्भावना, करेन्ट चाहिँ त्यसकारण आत्मा पनि त्यस्तै हुन्छ। करेन्ट पनि छ कि छैन थाहा नै छैन, किन भन्नाले त्यो पानी चल्यो भने देखा पर्छ, पानी चलेन भने छैन। पानी चलेन भने त छैनै बराबर हो नि करेन्ट, होइन? पानी चलेन भने करेन्ट छैन बराबर।
तर पानी चल्यो भने फेरि चाहिँ करेन्ट सुरु हुन्छ। पानी चल्यो भने फेरि चाहिँ के हुन्छ? करेन्ट देखा पर्छ। यो उदाहरण बुझिरहनु भएको हो होइन? करेन्ट र आत्मा उस्तै, करेन्ट र चेतना उस्तै। किनकि करेन्ट छैन भने चिम बल्दैन, चिम मर्छ, चिम निप्छ, बत्ती निप्छ। करेन्ट भएन केही पनि हुँदैन। अनि त्यो करेन्ट पानी चलेर आउने हो। पानी पनि टक्क रोकिँदा पनि करेन्ट त्यहाँ सम्भावना त बाँकी नै रहन्छ, फेरि चल्यो भने आउँछ। आत्मा त्यस्तै हो, चेतना त्यस्तै हो। केही चिज नहुँदाखेरि पनि के बाँकी रहन्छ? बोल्दै बोल्दैन बा, बाँदर बसे जस्तो नबस्नु न, भन्नु न, के बाँकी रहन्छ? चेतना बाँकी रहन्छ। के बाँकी रहन्छ रे? के गर्दा चेतना बाँकी रहन्छ? शरीर नभए पनि, मन नभए पनि। जस्तै चाहिँ चिम भनेको शरीर जस्तै भयो, तार भनेको मन जस्तै भयो, अथवा टर्बाइन भनेको मन जस्तै भयो, पानी चल्नु भनेको मन जस्तै भयो। उदाहरण त्यो हो। त्यो दुवै नहुँदाखेरि पनि के बाँकी रहन्छ? करेन्ट बाँकी रहन्छ। अनि पानी चल्यो कि फेरि सुरु हुन्छ, टर्बाइन चल्यो कि फेरि सुरु हुन्छ चेतना। त्यही पुनर्जन्म भनेको त्यही हो। पुनर्जन्म भनेको किनकि जहाँ टर्बाइन छ, पानी चल्छ, त्यहाँ चाहिँ फेरि करेन्ट आउँछ। त्यस्तै हाम्रो चेतना पनि यो शरीर मर्दा चिम जल्दाखेरि पनि करेन्ट बाँकी रहे जस्तै यो शरीर सकिन्छ, टर्बाइन टक्क रोकिँदाखेरि पनि करेन्ट बाँकी रहन्छ। त्यो सकिने उपाय हुँदैन। त्यस्तै भयो सबै। त्यसकारण मूलमा हामी चेतना हौँ। अनि त्यो चेतना जति बढ्दै गयो, चेतनाको मात्रा बढ्दै गयो, त्यति नै जिन्दगीमा आनन्द, शान्ति, प्रेम, ज्ञान, चैन, मुक्तिबोध सबै त्योसँग त्यसको गुण हो। यो प्रेम, अनकन्डिसनल लभ त्यसको गुण हो। ह्याप्पिनेस, त्यसलाई आनन्द भनिन्छ, परमानन्द भनिन्छ, त्यसको गुण हो। ज्ञान त्यसको गुण हो। केही उसले सिक्नु पर्दैन, नसिके पनि सबै कुरा थाहा हुन्छ, त्यो उसको गुण हो। त्यो कहिल्यै मर्दैन, त्यो उसको गुण हो। अब यस्तो महान, कहिल्यै नमर्ने, नपढे पनि सबै कुरा थाहा हुने है, कहिल्यै नडराउने यस्तो महान गुणलाई छोडेर मान्छे चाहिँ कहाँ कहाँ तल तल झर्दै झर्दै आउनु, यसैले त पतन भएको भन्छ नि। पतन भने के? झर्नु होइन। पतन भनेको पतती सब भावबाट चाहिँ पतन शब्द भन्छ। पतती भनेको खस्नु। हामी खस्दै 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 धेरै खस्यो भने मानसिक रोगी भएर सिद्धिन्छ, धेरै खस्यो भने मान्छे कालो कालोमा आएर चाहिँ सकिन्छ। त्यसकारण हामी यो संसारमा किन छौँ त भन्नाले यही चेतनाको त्यो लेभललाई चाहिँ मेन्टेन गर्नको लागि, त्यसलाई बुझ्नको लागि छौँ। अनि त्यसलाई थाहा पाएपछि, चेतनालाई थाहा पाइसकेपछि अब फेरि थाहा पाउनु पर्ने कुरा केही पनि बाँकी रहँदैन। त्यसलाई पाइसकेपछि पाउने कुरा केही पनि बाँकी रहँदैन। यसैलाई पुरुषार्थ भनेको यही हो। पुरुषको अर्थ भयो नि त्यो, पुरुष भनेको चेतना भयो होइन। पुरुषार्थ गर्नु भनेको हुन त हामीले समाजमा पुरुषार्थ गर्नु भनेको पावरफुल काम गर्यो, अरूले नगरेको काम गर्दा पनि पुरुषार्थ भन्छौँ। तर पुरुषार्थको वास्तविक अर्थ हो चेतनालाई चिन्नु, पुरुषलाई चाहिँ चिन्नु।